सो फर्स्ट अफ अल त यो गाडीको स्टेरिङ चाहिँ एडजस्ट गर्न मिल्दो रहेछ है। अब जस्तै तलमाथि, तलमाथि गर्न मिल्छ नि त, देख्नुभयो है। यो गाडीको अब आफूलाई चलाउनलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्न मिल्ने रहेछ, तलमाथि है, कतिको स्पेसमा राखेर चलाउन मन लाग्छ त्यो गर्दा चाहिँ एकदम सजिलो हुने रहेछ है त। ल अनि hello everyone, welcome back again, फेरि पनि स्वागत छ। र म अहिले दौडिसकेको छु एउटा टिप लिनको लागि, फर्स्ट राइड लिनको लागि। मान्छे चाहिँ यहाँ अगाडि पाँचीकोटतिर हुनुहुन्छ है। अनि जानुपर्ने चाहिँ यहाँबाट बोयद हस्पिटल तल बल्खु चोकतिर चाहिँ पुग्नुपर्ने छ है त। अब बोयद हस्पिटल बल्खु चोकतिर पुग्नुपर्ने छ। 625 रुपियाँको जस्तो लागेको थियो, अब हेरौँ है। 625 रुपियाँको राइड हो। अब पानी चाहिँ खतरा परिरहेछ, हिजो बेलुका रातभरि पनि पर्यो, अहिले पनि परिरहेछ है, दिउँसो पनि पर्छ जस्तो लाग्छ यसो हेर्दाखेरि है त। ल के कस्तो हुँदो रहेछ आजको भ्लग तपाईँलाई दिनेछु, अन्तिमसम्म हेर्नु होला है त। ले चारमै हिँडिदिरहेको कि मान्छे त, हाम्रो के साह्रो हतार हो मान्छेलाई त यार, थट। र अनि अर्को कुरा, ट्याक्सी नम्बर प्लेटको चाहिँ फर्म खुल्ने भन्ने कुरा चाहिँ यसो गाईँ कहीँ कतै हल्लामा सुन्न आएको आउन चाहिँ हुन नि। अब ट्याक्सी त थप्नुपर्ने अवस्था हो हुन चाहिँ काठमाडौँभित्र यसो हेर्दाखेरि, तर 14-15 लाखमा पाइने नम्बर प्लेट 3 लाखमा पायो भने त धेरै सजिलो हो नि त। अब सरकारले अब कतिवटा चाहिँ अब कति सय ट्याक्सी चाहिँ थप्छ है, अनि त्यही अनुसारले चाहिँ अब भनौँ न फर्म खुल्छ होला है। अब पर्छ पर्दैन त्यो त ग्यारेन्टी त छैन, तर पनि टक्कले भरेर चाहिँ हेर्नुपर्छ है हामीले। ल त्यही हो, अब जे जस्तो भयो भने यस्तै कुराहरू गर्दै आजको दिन बिताउँला। अब यहाँ अगाडि लोकेसनमा आइसकेँ म है, अब उठाएर हिँडिहाल्नु पर्ने हुन्छ, समय खेर नफालौँ। आजको मौसम यस्तै भइरहेछ र आज शनिबार पनि हो है, शनिबार पनि हो साथी हो। ल है, यो रहेको छ स्तूपा। अनि म अब यहाँबाट चाहिँ माथि जर्सिङ पौवातिर जाँदैछु है त साथी हो, जर्सिङ पौवातिर जाँदैछु, जर्सिङ पौवातिर जाँदैछु। 1050, 1042को टिप हो खासमा चाहिँ है। वहाँ पुगेर पनि खाली खाली तल छाँगोसम्म झर्नुपर्ने होला त्यस्तै लाग्छ मलाई चाहिँ है। अनि यहाँ चाबेलमा खाजा खायो है, खाजा भन्नाले आलु चना मिक्स खायो, अनि त्यस्तै भनौँ न खाजाहरू खायो, त्यसपछि चाहिँ हिँडेको है त। ल यस्तै छ, यस्तै छ जिन्दगानी। 5 मिनटमा आइपुग्छ है त म लोकेसनमा आएर बस्नु न है भन्दै हुनुहुन्थ्यो, लास्टै लेट भयो। कहाँ गयो बज्या भन्दै होला है मलाई। यस्तै छ। भोटेचौर नाङ्ले बारे मेलम्ची। सो अलराइट साथी हो है, म चाहिँ 1040को टिप लिएर चाहिँ यहाँ अहिले जर्सिङ पौवामा छु है। यता छ मेरो गाडी। पानी परेर कस्तो नराम्रो भएछ हौ, फोहोरै फोहोरै एकदमै। सो है त ल, अब यहाँबाट फर्किन्छु म, एकछिन यहाँतिर बसौँ है, अनि त्यहाँबाट चाहिँ फर्किनुपर्छ। म चाहिँ यहाँ वान वे छोड्नलाई मात्र आएको है त। पहिला अल्टो ट्याक्सी हुँदा चढेको थियो कि यो है, अल्टो ट्याक्सी हुँदा आएको थियो यो बाटो। अब कुनै कुनै ठाउँमा अप्ठ्यारो हुन्थ्यो कि, अप्ठ्यारो अप्ठ्यारो अफरोडहरू थियो। अब हेरौँ अहिले कस्तो कस्तो रहेछ। देखो न गाइस, देखो न, देखो न।
रास्ता देखो न। ओइ तेरी त। फाइनली म चाहिँ यहाँ नगरकोटको यो लोकेसनमा आइपुगेँ है त, बल्ल तल्ल। आमामामामा, यहाँ लोकेसनमा आइसकेँ। अब लगेर चाहिँ गइहाल्नु पर्यो है। यहाँबाट चाहिँ फेरि यहाँबाट कता हो, तलतिर है, त्यस्तै लाग्छ। ज्याङबा, यता हेर त। ल, अब एकछिन माथि नगरकोटबाट आएर एकछिन बस्यो है। यहाँ तल अब मिड बानेश्वरबाट एउटा टिप लागेको छ है त। जानुपर्ने चाहिँ उता फार्पिङ बजारतिर हो, फार्पिङ जानु छ, फार्पिङ जाने भनेको छ। अब 850 समथिङको राइड छ कम्फर्टमा आएको, अब धेरै त छैन है। सो त्यही हो, यो भयो नि उठाएर लगाइहाल्नु पऱ्यो। अब उता गएर के गर्ने है। अब टिप उठिहाल्यो, खासमा चाहिँ उता त जान नहुने हो, तर के गर्नु, उठिसक्यो, उठिसकेको चिज अब क्यान्सल गरौँ, के गर्नु है, आफैलाई घाटा लाग्छ। अनि त्यही भएर चाहिँ अब लागिसकेको छु, अब घुमेर आऊँ जसोतसो फार्पिङ बजार है त। ल, जे होस् उताबाट फर्किने बेलामा चाहिँ पाउनु पऱ्यो है। कला के त बल्खुसम्म आउने भयो नि पाए नि हुन्छ कि, बल्खुसम्म आउने भयो नि पाए हुन्छ कि मलाई चाहिँ है, उताबाट फर्किने बेलामा है त। अब के कस्तो हुँदो रहेछ त्यताको अपडेट तपाईँलाई दिनेछु है त। बिहान त बिहानभरि पानी परिरहेको थियो, अहिले गर्मी चर्केको हेर न यार, हैट। 27 डिग्री पुगिरहेछ, 27 डिग्री यार, तट। फाइनली मलाई चाहिँ यहाँ तल मन्दिरबाट एउटा टिप लागिसकेको छ है त, काठमाडौँ फर्किने। उहाँहरूलाई चाहिँ मन्दिरमा भन्दा नि माथि यो झोलुङ्गे पुल चढ्न आउनुभएको रे आज छुट्टीको दिनमा है। अनि त्यही भएर चाहिँ त्यो झोलुङ्गे पुलमा छोडिसकेँ मैले। 854 रुपियाँको टिप थियो भने अर्को पनि 800कै जस्तो लागिरहेको थियो है त। ल, हेर्दै गर्नु र अहिले भने 2 बजेर 50 मिनट टक्कै गएको छ अहिलेको समय भनेको चाहिँ है त। ल, हिँडिहाल्नु पर्यो। वनस्थली यो खरीबोटभित्रतिर छु है त। अब नागरिक बजारतिर जाँदैछु। नागरिक बजारमा चाहिँ पुग्न लाग्यो भनौँ न। उता दक्षिणकालीबाट ल्याएर चाहिँ यहाँ खरीबोट छेउतिर छोडिसकेँ है मैले। अब अर्को टिप लागिसकेको छ है त, यहाँ माथिबाट 800 रुपियाँको गोदावरीतिर जाने टिप लागेको छ। गोदावरी त पुग्नु पर्दैन भनेर चाहिँ लेखिरहेको छ। अब हेरौँ कहाँ पुग्नुपर्ने हो। I think यो बाँडे गाउँतिर पुग्नुपर्ने जस्तो लाग्यो है। यो 800 रुपियाँको टिप छ है। मान्छे हुनुहुन्छ माथि पानी ट्याङ्कीतिर, पानी ट्याङ्कीतिर हुनुहुन्छ। अब हिँडिहाल्छु है त म। अहिले म चाहिँ गोदाम चौरतिर आइपुगेँ है साथी। यो गोदाम चौरको यो कुना काप्चातिर दौडिँदैछु है। अनि उता रानीवनबाट 800 रुपियाँको टिप लिएर यहाँ आइपुगेको थियो। अनि यहाँ आइपुग्यो है। अब यहाँबाट कुसुन्ती जाने टिप लागेको छ मलाई एउटा 500 रुपियाँको। यतैतिर हो कि कहाँनिर हो है? 500 रुपियाँको टिप लागेको छ है। चार्ज भने 19% छ अहिले। अहिले भने अब ठ्याक्कै 5 बजे भनौँ न है, 19% चार्ज छ। यहाँबाट कुसुन्तीमा टक्कले छोडेर सातो बाटो चार्जिङ स्टेसनमा टक्कले हाल्न चाहिँ भ्याउने रहेछ है मैले अब। सो अल राइट है, 96% चार्ज छ मेरोमा है। अब अहिले म यही लगनखेल छेउछाउतिर बसिरहेको छु है। समय भनेको चाहिँ कति भयो? 18 बजेर 57 मिनट, 6 बजेर 57 मिनट गएको छ है। टक्कले यहाँतिर बसिरहेको छु, एसी टक्कले चलाएर होइन। चार्ज गरेपछि एसी नचलाउने त कुरै भएन नि हौ, यसकै लागि त हो है दुःख गरेको।
है त। ल, अब टक्कले यहाँ लगनखेलतिर बस्छु, त्यसपछि अर्को राइड कहाँको आउने रहेछ उठाएर हिँडिहाल्नुपर्छ है त। ल लौ साथी हो, म त यो आइपुग्यो हौ, यो माथि हात्तीगौडा यो न्युरो हस्पिटलतिर पो आइपुग्यो हौ, बाँसबारी है न्युरो हस्पिटलतिर आइपुग्यो। खासमा मैले चाहिँ छोड्न चाहिँ सामाकोसीतिर छोडेको, उता लगनखेलबाट 410 रुपियाँको टिप ल्याएर चाहिँ लगन यो सामाकोसीभित्र यो सरकारी धारातिर ट्याक्कले छोडिसकेँ है। अब त्यसपछि चाहिँ म अब लागेको साथी हो रुमतर्फ है। अहिले समय भनेको चाहिँ 9 बजेर के अरे सरी 7 बजेर 55 मिनट गएको छ है। 7 बजेर 55 मिनट गयो। अब यस्तै भनौँ न आजको। र आजको शनिबारको दिन, शनिबारको राइड के कस्तो भयो भन्दाखेरि अब राम्रै भयो जे होस् होइन। 9 टिप हान्यो है, जम्मा 9 टिप हान्यो। अब 9 टिपमा टोटली 7408 रुपियाँ कमाएको छु मैले है, 7408 रुपियाँ। अनि त्यसमा इनड्राइभको सर्भिस चार्ज काटेर मेरो हातमा कति आएछ भन्दाखेरि 6593 त्यस्तै हो, 6593 रुपियाँ चाहिँ मेरो हातमा आएछ है टोटली। अब सर्भिस चार्ज कति काट्यो भन्दाखेरि 814 रुपियाँ काटेछ सर्भिस चार्ज है। अनि भनेपछि अनि पर किलोमिटर कति पर्यो, 44देखि 45 रुपियाँ मात्रै पर्यो हौ आजको है। 44देखि 45 रुपियाँ मात्रै पर्यो। सर्भिस चार्ज धेरै महँगो छ कि यार, सर्भिस चार्ज धेरै महँगो छ। अनि के गरौँ के गरौँ हुन्छ कि यार, अनि तनाव छ है त। यस्तै छ, के गर्ने जिन्दगानी। अब जे होस् जसो हो यस्तो यताउता जसो तसो भयो नि अब चलाउनै पर्छ जिन्दगी, अब त्यस्तै हो नि है, के गर्ने। ल साथी हो है, अब कुरा गरी कुरैको दुःख हुन्छ धेरै है। अब कुरा धेरै नगरौँ, कुरा गर्दा गर्दै म आइसकेँ यहाँतिर। के गर्छ हौ, सिधो पारेर राख्नु न हौ है। अब कुरा गरी कुरैको दुःख हुन्छ। आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है। नेपालमा उबर आइसक्यो है, रजिस्टर भइसक्यो भन्छ है। अब मैले चाहिँ गरेको छैन, अब गरेपछि फुल इन्फर्मेसन तपाईँलाई दिउँला है के कस्तो रहेछ। अब आफूले त्यो एप्लिकेसनमा काम गरेर मात्रै पो एक्सपिरियन्स लिएर पो बल्ल होइन तपाईँहरूसँग सेयर गर्ने हो त है। त्यत्तिकै भनेर त अब हावादारीमा कुरा फुकेर त काम छैन है, अब त्यत्तिकै हावादारीमा कुरा फुकेर त काम छैन। त्यही हो है त। आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। यति भन्दै छुट्टिन्छौँ है त। ल बाई बाई, गुड नाइट।